ल दमौली बजार सुनसान, लकडाउन रे। आज 3 दिन भइसक्यो। आजसम्म 3 दिन भएन। मेरो ढाड पनि भाँचिसक्यो घर बस्दा बस्दा। अहिले बिहान त अब खानेकुरो नभएर किन्न आएको। पुलिसले समात्यो भने एक लात हान्छु मैले पनि त्यसलाई। खान पऱ्यो नि पुलिस। म रोडहरू यस्तो सुनसान, त्यसका बादे यहाँ फेरि म्याप छ यति ठुलो। मान्छे सुनसान, यता नि सुनसान, यता नि सुनसान, यता सुनसान। तरकारी पसल, दुध पसल, दबाई पसलहरू खोलेछ, अरू नखोले पनि। यो दमौली सुनसान, लकडाउन रे। त्यसका बादे लकडाउन, लकडाउन भन्छ, घरमा खानेकुरो छैन, के खाने हो? चामल मात्रै खाएर बस्ने हो। त्यसका बाद लकडाउन। हङकङमा त्यत्रो बन्द छैन, दमौली बन्द अरे, नेपाल बन्द अरे। सब्जी मार्केट मात्रै खोलिएको छ दमौलीमा, अरू सब बन्द छ। अब फ्रुट सप हेर्न जानु पऱ्यो, खुलेछ खुलेको छैन। बाइक समातेर लगेछ लकडाउनमा चलाइरहेर। ट्राफिक बिना हेलमेट हिँडिरहेछ। नेपालको ट्राफिक आफै हेलमेट नलागी हिँडिरहेछ। अनि मैले हेर्दा हेर्दा 5-6 वटा स्कुटर र मोटरसाइकल समातेर लगिरहेछ। बाटो सबै बन्द गरिरहेछ त्यहाँ। उता बाटो बन्द छ दुर्गा मन्दिर अगाडि। सुनसान छ। बजारमा रमाइलो हेर्नु, भिड पनि छ, मान्छेहरू अलिअलि। म त सपिङ गर्न आएकै, फेरि खानेकुरो नभएर म किन्न आइरहेको। माथि खाली छ। उता फ्रुट उता थियो, यहाँ फ्रुट पसल नि बन्द रहेछ। ऊ तल खाली थियो, किनेन, अब किन्नु पर्ने। तेलको सामान बोक्ने गाडी मात्रै चलेछ। मोटरसाइकल थुप्रै समातिसक्यो। स्कुटर मोटरसाइकल 10-15 वटा हेर्दा हेर्दा समाते बाटोमा। ओ लकडाउन, पुलिसले समाते एउटा व्यापारीलाई, स्कुटरको चाबी मागेको पनि दिएन, समात्यो मुर्दारले। ल हेर। ओ सपिङ बिहान बिहान कति हजारको सपिङ, 5000को सपिङ यति। ल सपिङ, लकडाउनको सपिङ। ओ बजार सुनसान। हेलो गाइस, ल लकडाउनमा बजार गएर आएको, 5-6 हजारको सपिङ यही हो, 5-6 हजारको shopping. See you guys, bye bye.